आज मैले दुईवटा नेपाली मुभीहरू थिएटरमा ब्याक टु ब्याक हेरेको छु। लगभग 6 घन्टा म थिएटरमा बसेको छु। मैले आज हेरेँ पहिला रेशम फिलिली, त्यसपछि लाशरणम। सो कस्तो छन् त यी मुभीहरू, क्विक रिभ्यू गर्नेछौँ। So let's begin. So सुरु गरौँ लाशरणम मुभीबाट। यो मुभीको हाइप निकै नै थियो र यही कारणले 75% थिएटर फुल पनि थियो आज। र यो मुभीलाई म दुईवटा भागमा तोडेर लाइक रिभ्यू गर्न चाहन्छु। पहिलो यसको क्लाइमेक्स आउनुभन्दा अगाडि 10-15 मिनट जुन चल्छ कर्णालीवाला सिक्वेन्स, भाइ एकदम ब्युटिफुल र एकदमै पावरफुल सिक्वेन्स छ त्यो। त्यो 10-15 मिनटले तपाईँलाई इमोसनली हिट गर्छ गर्छ, सँगै तपाईँलाई रियलाइजेसन पनि गराउँछ जुन अहिले प्रेजेन्ट कन्डिसन चलिरहेको छ नेपालको, लाइक जसरी डोनाल्ड ट्रम्पले जुन रिभिल गरे, जुन लाइक फन्डिङहरू आउने गर्छ नेपालमा, हो त्यो सुनेर जब यो फिल्म तपाईँ हेर्नुहुन्छ फिल हुन्छ कि भाइ लाइक यति कुरा हुँदैछ नेपालमा, यति पैसा आइरहेको छ, बट यस्तो हेर्न मिल्दैछ भनेर फिल हुन्छ कि यति प्रब्लम भइरहेको छ, यति फन्डिङ आउँदा पनि केही गरिएको छैन र तपाईँले एउटा एग्रेसन रिस फ्युल दिने काम पनि गर्छ है। Thanks to the maker कि यो कुरालाई फरवर्ड ल्याउनु भयो। मेरो सजेसन मान्नुहुन्छ भने नि यो 10-15 मिनटको सिक्वेन्स हेर्नलाई भए पनि फिल्म हेर्न जानुहोस् है, लाइक पैसा वसुल छ भनौँ न एक हिसाबले। अब यो 10-15 मिनट सिक्वेन्स बाहेक मुभीमा सिचुएसनल कमेडी चल्छ, ड्रामा चल्छ, सँगै जसरी करप्ट नेताहरूलाई, करप्ट गभर्मेन्टलाई जसरी पोल खोलिएको छ, व्यङ्ग्यात्मक शैलीमा हेराइएको छ, एकदम राम्रो काम गर्नुभएको छ यो भागमा चाहिँ है। मुभीमा कमेडीको कुरा गर्नुभयो भने यो भन्दिनँ कि एकदम धेरै राम्रो कमेडी थियो भनेर, लाइक हाँसेको हाँसे गराएर त्यस्तो होइन। लाइक ठाउँ ठाउँमा तपाईँ हाँस्नुहुन्छ, कति ठाउँमा त्यो कमेडीले तपाईँलाई हिट गर्दैन। यो मतलब ठिकठाक कमेडी छ म यति भन्छु। अलिक बढी नै एक्सपेक्ट गरिरहेको थिएँ म मुभीबाट कमेडी चाहिँ स्पेसली। मुभीको सिनेमाटोग्राफीको त के तारिफ गर्नु, like visuals are mind blowing। कति ठाउँमा तपाईँले फिल हुन्छ कि भाइ चल्न दे, भिजुअल्स मात्रै चल्न दे, मतलब हेर्न सक्छु म। सँगै क्यारेक्टर्सहरूको पर्फर्मेन्सको कुरा गर्नुभयो भने सीताराम कटेलको क्यारेक्टर, जुन मन्त्रीवाला क्यारेक्टर, जुन बोल्ने टोन छ यो राम्रो छ। या कता कतै फिल हुन्छ कि अलिक फोर्स टाइपको पनि फिल भइरहेको थियो। सँगै केपी ओली टाइपको भाइब्स दिने जुन मुकुन्द श्रेष्ठको मन्त्रीवाला क्यारेक्टर राम्रो छ। विजय बरालको क्यारेक्टर एकदम दामी छ र त्यो इमोसनल सिक्वेन्समा क्लाइमेक्सभन्दा अगाडि जुन अघि म कुरा गरेँ 10-15 मिनट जुन चल्छ त्यहाँ तपाईँलाई जुन एक्टर र एक्ट्रेसेस छन् एकदम राम्रो पर्फर्मेन्स दिएका छन्। सँगै अर्पण थापा के गर्दै थियो मुभीमा, लाइक फुल वेस्ट है, फुल वेस्ट। तपाईँ जब फिल्म हेर्नुहुन्छ नि तपाईँलाई रियलाइज हुन्छ कि अर्पण थापा like he's a good face है, बट युज नै भएका छैनन् त्यति। यो सब कुरालाई तपाईँले जोडिदिनु भयो भने लाशरणम मुभी एउटा राम्रो मुभी चाहिँ हो है, लाइक वाचेबल मुभी हो, फन मुभी हो। र जुन अघि मैले इमोसनल सिक्वेन्सको कुरा गर्छु त्यसको लागि चाहिँ हेर्नु है मुभी। फेरि रेशम फिलिली मुभी एउटा वेल रिटन स्टोरी हो है, जसमा तपाईँलाई लाइक रेशमको क्यारेक्टरलाई डिबी परिसकेपछि आउने जुन अब्सट्याकल छ, रेशमको लाइफमा आउने जुन अब्सट्याकल छ त्यो सबै यो कहानीमा हेर्न मिल्छ। यो मुभीले तपाईँले एउटा रोलर कोस्टर राइडमा लिएर जान्छ, एउटा फन इन्जोएबल मुभी भन्छु म यसलाई। र यो मुभीको बेस्ट पार्ट हो बलमुवा अर्थात् हरियाको क्यारेक्टर, भाइ क्या दामी छ। एन्ट्री सिक्वेन्स नै हेर्नुपर्छ, यति इन्जोय गर्नुहुन्छ नि, यति हाँस्नुहुन्छ त्यहाँ चाहिँ। र जसरी लाइक डायलग डेलिभरी छ, लाइक हाउभाउ जसरी लाइक दिएका छन् बलमुवा क्यारेक्टर, हरिया क्यारेक्टर भाइ दामी दिएका छन्। एक्टरको नाम समथिङ चौरसिया भनेर छ, मैले नाम अहिले ठ्याक्कै बिर्सेछु। या एकदम राम्रो काम गर्नुभएको छ सर। फिल्ममा भएका हरेक क्यारेक्टरको स्क्रिन प्रेजेन्स एकदमै दामी छ है। लाइक जसरी थोरै थोरै समयको लागि पनि आउने साइड क्यारेक्टर छ नि, लाइक उनीहरूलाई पनि लाइक तपाईँ याद गर्नुहुन्छ, यति राम्रोसँग टाइमिङ दिएका छन् सबैलाई, डाइलग्स र टाइमिङ एकदम राम्रो काम गर्नुभएको छ यो फिल्ममा चाहिँ डाइरेक्टरले है। अब यो मुभीको कमेडीको कुरा गर्नुभयो भने म्याक्सिमम् ठाउँमा कमेडीले काम गर्छ है, थोरै थोरै ठाउँमा गर्दैन, that is okay, but maximum ठाउँमा चाहिँ कमेडीले काम गर्छ। र तपाईँले इफोर्ट पनि फिल गर्न सक्नुहुन्छ कि मुभीलाई जुन कमेडी सेक्टरमा जुन सिन्सहरू हेराइएको छ तपाईँ फिल गर्न सक्नुहुन्छ कि कमेडीमा मेहनत गरेका छन्। र यो कुरा चाहिँ म भन्छु कि comedy is getting back in Nepali cinema है। विनय श्रेष्ठ एज इनोसेन्ट रेशम सर एकदम राम्रो काम गर्नुभएको छ। सँगै हरिया कुरा मैले अघि गरि नै हालेँ। इभन अरू पनि जति पनि साइड कलाकार छ सबै मिलेर नि जुन मेहनत दिएका छन् यो मुभीलाई एकदम राम्रो बनाइदिएका छन्। यो सँगसँगै तपाईँलाई देशप्रेमदेखि लिएर तेस्रो लिङ्गीवाला पनि टपिकलाई छोएको छ मुभीले। र सँगै मुभी बिच बिचमा तपाईँलाई अलिकति स्लो फिल हुनसक्छ थोरै थोरै ठाउँ ठाउँमा है, बट या त्यति पनि होइन कि तपाईँ लाइक पुरै बोर नै फिल गरिहाल्नुहुन्छ, त्यस्तो टाइपको चाहिँ हुँदैन। ओभरअल भन्नुपर्दा फेरि रेशम फिलिली एउटा फन राइड थियो मेरो लागि, एउटा इन्जोएबल मुभी हो। यही थियो मेरो लाशरणम र फेरि रेशम फिलिलीको मेरो तर्फबाट रिभ्यू है। र मेरो विचार तपाईँहरूको विचार नमिल्न पनि सक्छ, that is absolutely fine। र यदि तपाईँले दुवै मुभी या कुनै एउटा मुभी पनि हेरिसक्नु भएको छ भने कस्तो लागेछ आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा लेखिदिनु होला। र अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र बेलुकातिर म सायद मायावी मुभी पनि हेर्न गइरहेको छु, त्यसको पनि रिभ्यू चाँडै नै आउनेछ, सो स्टे ट्युन्ड। र या जय नेपाल, र हेर्दै गर्नुहोस् दाडी टक्स।